Ultima Lifestyle presents
जनता जान्न चाहन्छन्। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता गृहमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब दसैँको चहलपहल सुरु भइरहेछ। दसैँ हामी सबै नेपालीको घर आँगनमा आइसक्यो। तपाईँलाई म दसैँको नि शुभकामना दिन चाहन्छु। बडा दसैँ हो नि त नेपालीको महान चाड।
हो, म सबभन्दा पहिले त तपाईँ यो प्राइम टेलिभिजन परिवार, तपाईँको यो कार्यक्रममा संलग्न सबै साथीहरू र तपाईँहरू मार्फत सम्पूर्ण देशवासीलाई बडा दशैँको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। यो अवसरले हामी नेपालीहरूको स्वाधीनता, स्वतन्त्रता, हाम्रो स्वाभिमान, समृद्धिको दिशातर्फ महत्त्वपूर्ण प्रगति होस् भन्ने मेरो हार्दिक शुभकामना छ।
अब दसैँको कुरा गरेर दसैँमा समस्यामा जनता छन्, महँगी बढाएको छ, विकास भएको छैन, जानको लागि सकस छ। हवाई टिकटको पनि मूल्यवृद्धि रोक्नको लागि हामीले निकै पहल गऱ्यौँ, मूल्यवृद्धि चाहिँ भएन। बसको भाडा पनि दोबर तेबर लिइरहेको छ भने बाहिर समाचार तपाईँले हेरिरहनु भएको छ, पढिरहनु भएको छ। देशमा व्यथिति किन बढ्यो, विसङ्गति किन बढ्यो, अराजकता किन बढ्यो, सरकार कहाँ चुक्यो?
जब सरकारमा रहनेहरू देशको सर्वोपरि हितको लागि कटिबद्ध नहुने, निस्वार्थ रूपमा समर्पित नहुने, राज्यलाई बलियो नबनाउने, संविधानमा घोषित नीति जुन समाजवाद उन्मुख प्रणाली भनेका छौँ त्यतातर्फ नलाग्ने, खालि सत्ताको खेलमा रात दिन स्वार्थमा मात्रै लाग्ने, त्यसको लागि जताततै समर्पण गर्ने, जब त्यो दिशातर्फ राज्यका सञ्चालकहरू लाग्छन् त्यति बेला अनि महँगी बेरोकटोक अगाडि बढ्ने, अराजकता बढ्ने, जताततै मनपरी हुने बाहेक के हुन्छ त? अनि त्यसको परिणाम हो यो। यदि राज्य प्रणालीको सञ्चालन राम्ररी भएको भए, सुव्यवस्थित रूपमा भएको भए, हामीले जे यत्रो हेर्नुहोस् त परिवर्तन गऱ्यौँ, हामीले यस्तो संविधान ल्यायौँ, नेपालको राष्ट्रिय हितमा जे जे संविधानमा प्रावधानहरू छन् नि, धाराहरू छन् नि, तिनीहरूको कार्यान्वयन नै भएको छैन। अनि यस्तो स्थितिमा अनि यो चाडबाडको बेलामा कसैले कालाबजारी गर्ने, कसैले मनपरी भाडा उठाउने, जसलाई जे मन लाग्यो त्यही गर्ने, सरकार रमिते हुने, त्योभन्दा अरू के हुन सक्छ?
तर देश राजनीति स्थायीतिर होइन अस्थिरतातिर गयो। अब कोशीकै कुरा गर्न चाहन्छु, त्यहाँ पछि देशको राजनीतिमा त्यसले पार्ने सङ्केत, सङ्कट, प्रभाव होइन दिन खोजेको छ नि, तपाईँलाई थाहा छ, सन्देश। हामी सबै विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। डाक्टर भीम रावल, कोशीमा कङ्ग्रेसको विद्रोही उम्मेदवार केदार कार्की मुख्यमन्त्री बन्नुभयो, सबै पार्टीले समर्थन गरे, राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक। एमाले त उहाँलाई मुख्यमन्त्री बनाउन महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गर्यो। अब एमाले फुटाउ र राज गरेको पक्षमा हो?
यसमा म यसलाई कुन पार्टीले के भूमिका खेल्यो भन्नुभन्दा अगाडि राष्ट्रिय राजनीतिको सन्दर्भमा हेर्नुपर्छ भन्ने ठान्छु। कोशी प्रदेश अहिलेको सङ्घीयताको प्रदेशको अभ्यासको सबभन्दा भद्दा र कुरूप रूप हो र अरू प्रदेशहरूमा पनि यस्ता रूप देखिए। मलाई त के लाग्छ भन्नुहुन्छ भने अहिले जुन प्रकारको खेलहरू भइरहेछ नि, सत्ता बाहेक सत्ताको लागि पनि नेपालको संविधानको धारा 269 मा जुन राजनीतिक दलले एउटा दर्शन, सिद्धान्त, कार्यक्रमको आधारमा आफूलाई अगाडि बढाउनु पर्ने हो, घोषणापत्रमा त्यो कुरा उल्लेख जुन गरेर निर्वाचन आयोगमा दर्ता गरिएको छ, तदनुरूप रूपमा चल्ने कुरा त टाढाको कुरा भयो। रात दिन सत्ताको खेलमा जसले जोसँग मिले पनि हुने, गन्तव्य छैन, उद्देश्य छैन, सिद्धान्त छैन, नीति छैन, देशप्रतिको कुनै आदर्श छैन। यस्तो स्थितिमा यदि यही नै संहिताको मानक हो भने यो संहिता खारेज हुनुपर्छ। अब किन भने यदि यस्तै मानक हो भने के सुन्नु म
त्यसो संहिता खारेज हुनुपर्छ, देशमा संहिता चाहिँदैन। डाक्टर भीम रावल, आज तपाईँले पहिलोपटक संहिताको विरुद्धमा आफूलाई उभ्याउनु भयो।
हो होइन, संहिता भन्दा यदि यही हो त मानक, यसैको लागि हो त। हामीले भन्नुहोस्, भारतीय प्रधानमन्त्री हाम्रो देशमा नेपाललाई कुनै जानकारी नगरेर हाम्रो कालापानीको गुन्जी जुन ठाउँमा म कुनै बेला गएको थिएँ हेर्नुहोस्, त्यो ठाउँमा भारतीय प्रधानमन्त्री आउने, नेपाल सरकारले बोलेको सुन्नुभयो कतै? हाम्रो देशको लुम्बिनी सहित भारतले आफ्नो नक्सामा राखेर संसदमा टाँस्ने, नेपालका प्रधानमन्त्री त्यहाँ भ्रमण जाने, केही बोल्नुभयो? यहाँ चिनले नक्सा प्रकाशित गर्दा चिनले हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा सम्मिलित किन गरेन, त्यहाँ किन देखिएन भनेर अहिलेको गठबन्धन सरकारमा रहने सहितकाहरूले जुलुस निकाल्ने, अनि तिनै गठबन्धनका सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री चीन जाँदा अनि उहाँले चीन सरकारलाई तपाईँहरूले निकालेको नक्सामा हाम्रो यति यति कारणले, ऐतिहासिक कारणले यति हाम्रा प्रमाणहरू छन्, हामीले नक्सा निकालेका छौँ, यो किन गर्नु भएन बोल्नुभयो त? अनि त्यति बेला जुलुस किन ननिकालेको? अनि यस्तो खालको राष्ट्रिय स्वाधीनता कमजोर हुने, देशको अर्थतन्त्र पूर्ण रूपमा विदेशीको हातमा, दलालहरूको हातमा र बिचौलियाको हातमा गइसक्यो। शिक्षा विधेयक हेर्नुहोस्, अमेरिका र भारत जस्तो देशमा शिक्षा प्रणालीमा सङ्घीय सरकार र राज्य सरकारको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। प्राथमिक शिक्षालाई त उनीहरूले यति धेरै ठुलो महत्त्व दिएका छन्, त्यत्रो महत्त्व दिएका छन्। अहिले शिक्षा विधेयकले हाम्रो सार्वजनिक शिक्षालाई ध्वस्त गर्ने र त्यसपछि विदेशीहरूले त्यहाँ सुन घुसाल खोज्ने त्यहाँ झ्याल ढोकाहरू र प्वालहरू पारेको छ। शिक्षा विधेयक हेर्नुहोस्, स्थिति त्यो छ। राष्ट्रिय सुरक्षा प्रणाली हेर्नुहोस्, अत्यन्त कमजोर भएको छ। महँगीको त कुरै गरेर साध्य छैन। अहिले आर्थिक स्थिति यस्तो छ कि सहर बजारमा गयो भने मैले सुदूरपश्चिमदेखि अनेक बजारहरू हेरेँ, बजारहरूमा सटरहरू सबै अधिक धेरै सटरहरू बन्द देखिन्छ त्यहाँ। जनताको गाउँघरमा म 1.5 महिना अचम्ममा बसेर आएँ, जनताहरूको आर्थिक स्थिति दर्दनाक अवस्थामा पुगेको छ, त्यो स्थिति छ। अनि यस्तै स्थितिलाई राष्ट्रियता कमजोर गर्ने, देशको अर्थतन्त्र कमजोर गर्ने, राष्ट्रिय सुरक्षा कमजोर गर्ने, त्यसपछि संविधानमा लेखेका कुराहरू जो देशको हितमा छन् कार्यान्वयन नगर्ने र राजनीतिक दल यो त प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो नि। यहाँ त एउटा पार्टीले आफ्नो नीति सिद्धान्तलाई पुष्टि गरेर अर्कोलाई पराजित गरेर राज्य सञ्चालन गर्ने हो नि। अहिले राजनीतिक दलहरू के गर्छन्? जसरी पनि सत्तामा जाने, बाँडीचुँडी खाने। अब निर्दलीयताको अभ्यास हो भन्छु म यो। जब भन्नुहोस् यो, त्यसैले यी यस्तै अभ्यास हुन् भने
कोशी प्रदेशमा जुन अभ्यास भयो त्यो ठिक होइन, यसले लोकतन्त्र र संघीयतामाथि ठुलो प्रहार गर्यो।
यसले संघीयता, लोकतन्त्रका मान्यता, मूल्य केही पनि बाँकी रहेन। यदि यस्तै गर्नलाई, जति अहिले मैले चर्चा किन गरेको यो विषय हो भने, यदि यस्तै गर्नलाई यो संघीयता चाहिने हो भने यो संघीयताको के आवश्यकता? यदि यही नै यसको मानक हो, यही नै यसको चरित्र हो, यसैमा ठुला राजनीतिक दलहरू रमाउँछन् भने यो संघीयता खारेज हुनुपर्छ। अन्यथा नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय अर्थतन्त्र, नेपालको स्वाभिमान केही पनि दीर्घकालीन रूपमा नबस्ने हो कि भन्ने चिन्ता र खतरा हाम्रो अगाडि उपस्थित छ।
अब हाम्रो देशको राजनीति भनेको मूलनीति हो नि त होइन? तपाईँलाई थाहा छ, राजनीति सङ्ग्लेन भने देशमा न विकास हुन्छ, न प्रगति हुन्छ, न उन्नति हुन्छ, न जनताहरूले सेवा सुविधा पाउँछ। हाम्रो देशको इतिहास 7 सालदेखि अहिलेसम्मको हेर्नुभयो भने कुनै पनि पोलिटिकल पार्टीले 5 वर्ष यो देशको नेतृत्व गर्न पाएन, कुनै पनि प्रधानमन्त्री 5 वर्ष काम गर्न नपाएको अवस्था छ। तपाईँले हेर्नु भएको छ नि। अब देशको हामीले जतिसुकै छ नि बखान गरे पनि राष्ट्रियताको बारेमा तपाईँको चट्टान जस्तो अडान छ, तर देशको शासकहरू, सरकारहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूले सबै कुरालाई आत्मसात गरेका छन्। राष्ट्रियताको बारेमा, देशको जनजीविकाको बारेमा, विकासको बारेमा, जनताका समस्याको बारेमा, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडाको बारेमा कति कष्टकर जीवन बिताइरहेछन् खाडी मुलुकमा नेपालीहरूले। कसैको ध्यान गएको छ डाक्टर साहब?
आजको नेपालको सबभन्दा दुःखद पक्ष नै यही हो जुन तपाईँले चर्चा गर्नुभयो। आज प्रमुख राजनीतिक दलहरू, सरकारले देशको अर्थतन्त्रमा भएका गम्भीर समस्या, हाम्रो सिमाना मिचिएको कुरा, आज जुन तपाईँले भन्नुभयो जो नेपालीहरू यत्रो विदेशमा गइरहेका छन्, यो तिनीहरूको अवस्था, आज हाम्रो 12 कक्षा उत्तीर्ण भएका युवा युवतीहरू देशमा बस्न कोही पनि तयार छैन।
खरबौँ रुपियाँ विदेशमा गइरहेछ आज।
हाम्रो खरबौँ रुपियाँ हामी बाहिरबाट विप्रेषण आउँछ भनेर सरकारले प्रचार गर्छ, अर्कोतिर हाम्रो खरबौँ रकम विदेशमा गइरहेको छ। अनि हाम्रो देशमा आज हेर्नुहोस्, तपाईँ अलि सुदूरका गाउँ बस्तीहरूमा पनि हेर्नुहोस्, साना बजारहरूमा पनि हेरौँ, त्यहाँ भएका साना साना प्राविधिक कुरामा पनि विदेशी कामदार छन्, नेपालीहरू छैनन्। एउटा अध्ययनअनुसार मैले हेरेको थिएँ, जति विप्रेषणको रकम हामी यहाँ नेपालमा ल्याउँछौँ नि, हाम्रो शिक्षामा र नेपालमा बाहिरबाट आउने कामले जति रकम लिएर गएका छन् नि, त्यो बाहिरबाट ल्याउने रकमको तुलनामा धेरै ठुलो छ। एकातिर यस्तो स्थिति छ। अब अर्कोतिर हाम्रो देशको राष्ट्रिय स्वाधीनता, देशको सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने काम त सरकारको पहिलो कर्तव्य हो नि। पुष्पकमल दाहाल प्रचण्डजी उहाँ भारत भ्रमण जानुभयो, उहाँले 25 वर्ष मैले विद्युत सम्झौता गरेर आएँ भन्नुभयो, संसदमा अहिलेसम्म पेस गर्नुभएको छैन, त्यसलाई गोप्य राख्नु भएको छ हो। अनि भारतीय प्रधानमन्त्री उहाँले उच्च समझदारी भयो, उचाइमा पुग्यो सम्बन्ध भन्नुभएको थियो होइन। अनि भारतीय प्रधानमन्त्री कुनै जानकारी नआउँदा सरकार मौन किन? कहाँ छ यो सरकार? अब अहिले इजरायलमा 10 जना नेपालीहरू मरे, धेरै दुःखको कुरा हो र त्यो आक्रमणको हामी निन्दा पनि गर्छौँ, गर्नु पनि पर्छ। तर त्यो जुन गाजा, तर एउटा कुरा म तपाईँलाई म हेरिरहेको छु दैनिक, त्यसकारण म त्यसैले चर्चा गर्न खोजेको ऋषिजी, त्यो ठाउँमा त्यो एकदम विवादास्पद क्षेत्र हो, त्यहाँ जुन बेला पनि तनाव छ भन्ने कुरा थाहा थिएन।
तर डरलाग्दो छ नि इजरायलको अवस्था, हेर्नु भएको छ, युद्धतिर गइसक्यो विश्व। अस्पतालमाथि हेर्नु रकेट बम, कस्तो दुर्भाग्य कुरा हो यो।
सुन्नु, म त्यसमा आउँदैछु। यो त्यसको त निन्दा गर्नुपर्छ, किनभने त्यो अमानवीय, त्यो चाहिँ विभीषिका हो, त्यो मानवीतामाथिको आक्रमणको विभीषिका हो, त्यसको निन्दा गर्नुपर्छ। तर म त्योभन्दा नेपालीहरू जो मारिए दुःखद स्थितिमा, त्यो अत्यन्त विवादास्पद ठाउँ हो। त्यहाँ यो सरकार र पठाउने मान्छेले किन त्यहाँ स्वीकृति दियो? मैले त्यसैले उनीहरूले नैतिक जिम्मेवारी लिनुपर्छ भनेको छु योभन्दा अगाडि नै। हेर्नुहोस् हो, अब त्यति मात्र होइन, अब केही गरी त्यो युद्ध अरब क्षेत्रमा फैलियो, त्यहाँ धेरै देशहरू संलग्न जो हुने एकदमै खतरा उत्पन्न भएको छ। त्यस्तो स्थितिमा कल्पना गर्नुहोस् त्यहाँका नेपालीहरूको स्थिति के हुन्छ।
लाखौँ लाख नेपाली छन् आज
अनि त्यो जम्मै नेपालीहरू फर्केर बाध्य भएर नेपाल आउनु पर्यो भने स्थिति के हुन्छ?
ती देशहरूमा।
आज हेर्नुहोस्, दिनदिनै यो सरकार समाजवाद उन्मुख प्रणाली भनेको छ नि संविधानमा, होइन? अहिले माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी हिजो 17,000 मान्छेको ज्यान गयो, होइन? त्यो 17,000 मान्छेको ज्यान जाँदाखेरि उहाँले साम्राज्यवादको विरुद्धमा विस्तारवादको लड्नु भने देशभरि खाल्डा समेत खन्न लगाउनु भयो, जसलाई ट्रेन्च भनिन्छ अङ्ग्रेजी भाषामा, खाल्डाहरू लड्ने भनेर। र उहाँले के भन्नुभएको थियो? आज विदेशी प्रधानमन्त्रीले खुलेआम नेपालमा नाङ्गो हस्तक्षेप गरेर आउँदाखेरि उहाँ के पनि बोल्नुहुन्न, अनि के को लागि त? अनि आज यत्रो महँगी छ, सर्वोच्च अदालतले खाद्यान्न र तरकारी विषादीमा परीक्षण गर्नु भनेर फैसला गर्छ, यो सरकार केही गर्दैन। उल्टो अहिले आएर भर्खरै मैले 2-3 दिन भयो समाचार सुनेको, पञ्चायतकालमा समेत हाम्रा देशका पूर्वका 9 जिल्ला डुबानमा पर्ने, जसरी कोशी बाँध बनाइयो, कोशी बाँधमा सैकडौँ हेक्टर जमिन नेपालको डुबानमा पर्यो, नेपालको अरबौँ रुपियाँ क्षति भयो, तर त्यसको फाइदा चाहिँ जम्मै भारतले लियो, त्यसको मुआवजा अहिलेसम्म तिरेको छैन, सरकार केही पनि बोल्दैन। अहिले फेरि कोशी उच्च बाँधको कुरा यहाँ कुनै संसदमा छलफल छैन, मन्त्री परिषदमा छलफल भएको हामीलाई जानकारी छैन। तपाईँ त एकदम यस्ता सूचनाहरू प्राप्त गर्ने छलफल गर्ने व्यक्ति हो, कहीँ समाचार माध्यममा छलफल छैन। गुपचुप पुष्पकमल दाहाल प्रचण्डजी उहाँले यही हो त भारतमा गरेको, फुकोट कर्णाली बुझाउनु भयो, पश्चिम सेती बुझाउनु भयो, त्यसपछि गएर अरुणको बाँकी भाग बुझाउनु भयो। अब अहिले आएर 9 जिल्लालाई डुबान गरेर नेपाललाई कुनै पनि फाइदा नहुने भारतलाई बाढीबाट बचाउनुको लागि उहाँले चाहिँ उच्च बाँध बनाउने भनेर भित्रभित्र वार्ता सुरु गर्नुभएको छ। जुन कुरा हेर्नु संविधान निर्माणको बेलामा, त्यसपछि अन्तरिम संविधानको बेलामा र पछि सरकार बनाउँदाखेरि पनि त्यो कुरा घुसाउनु खोजेको थियो। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा र विभिन्न ठाउँमा छलफल गरेर रोकेका थियौँ।
डाक्टर साहब, तपाईँले जुन कुरा उठान गर्नुभयो होइन, गम्भीर विषयवस्तु पनि हो,
मैले यो कुरा किन जोडेको हो भने नि, नेपाल सरकार नेपालको राष्ट्रिय हितमा वर्तमान उनीहरू चिन्ता गर्न कुनै तयारै छैन।
तर प्रधानमन्त्रीको भनाइ छ मैले जस्तो राष्ट्रियताको चिन्ता कसले गरेको छ?
उहाँले देखाउनुहोस् न त।
प्रधानमन्त्रीको भनाइ छ मैले जस्तो विकास समितिको यात्रा कसले गरेको छ, एजेन्डा कसले बोकेको छ?
म प्रधानमन्त्रीजीलाई त्यस्तो गोस्वारो
प्रधानमन्त्रीको भनाइ छ भ्रष्टाचार नियन्त्रण म जति सफल प्रधानमन्त्री को छ?
म ऋषिजी, म यसो
प्रधानमन्त्रीको भनाइ छ सुशासन दिन सफल प्रधानमन्त्री अरू को छ म बाहेक?
हेर्नुहोस्, उहाँप्रति मेरो म अर्को भनौँ,
प्रधानमन्त्रीको भनाइ छ अर्को, जस्तो इजरायलमा रहेको नेपालीहरूलाई उद्धार गरी मैले छिटोभन्दा छिटो स्वदेशमा ल्याएँ,
म यसमा होइन,
अहिलेसम्म कुनै सरकारले गर्न सकेका मैले गरेँ भने प्रधानमन्त्रीको दृष्टिकोण छ, भनाइ बाहिर आएको छ।
म सुन्नुहोस्, प्रधानमन्त्रीजीले सबभन्दा पहिले राष्ट्रियताको कुरा गरौँ। राष्ट्रियता मैले सबभन्दा ठुलो काम गरेँ जुन उहाँले भन्नुभएको छ, उहाँले एउटा देखाउनुहोस् त कुन काम गर्नुभयो। भारतमा जानुभयो, 7वटा गोप्य सम्झौता गर्नुभएको छ, जनताका प्रतिनिधिहरूको बिचमा राख्नु भएको छैन कुनै पनि। र भारतले 10 वर्षमा 10,000 विद्युत किन्ने भनेर हल्ला पिटाउनु भएको छ। मैले उहाँलाई प्रश्न गर्छु, अहिले पनि तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म उहाँलाई प्रश्न गर्न चाहन्छु, त्यो 10,000 मेगावाट भारतले नेपालका नदीनालालाई कब्जा गरेर आफै उत्पादन गरेर आफै लिने भनेको हो वा नेपालले लगानी गर्ने, नेपालले जहाँसुकैबाट लगानी जुटाएर उत्पादन गरेको किन्ने हो? उहाँ पहिले त्यो प्रश्न पार्नुहोस् न। उहाँले प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनको बारेमा भारतमा बोल्नुभयो, लिम्पिया लिपुले कालापानी बारेमा बोल्नुभयो, उहाँले के भन्नुभएको थियो? उहाँको जनयुद्ध भनिएको बेलामा के भन्नुभएको थियो? उहाँले 40 सूत्री मागमा के भन्नुभएको थियो? 17,000 मान्छे जुन मारिए त्यसमा त्यति बेला माओवादीका जो जो योद्धाहरू यो देश मुक्त होला, असमान सन्धिबाट मुक्त होला, हामी समानता र समाजवादको बाटोमा जान पाउला भनेर जसले आफ्नो जीवनको उत्सर्ग गरे, उहाँहरूको अगाडि उहाँले के भन्नुभएको थियो? आज उहाँ के गर्दै हुनुहुन्छ? के भन्नुभयो उहाँले?
तर डाक्टर मिना, राष्ट्रियताको बारेमा तपाईँको जुन अडान छ नि सुन्नुहोस् है, अहिले आएर धेरैको भनाइ के छन् हाम्रो देशका नेताहरू, शीर्ष नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरू सबै अब चाहिँ विकासको कुरा गरौँ, समृद्धिको कुरा गरौँ, राजनीतिक स्थायित्वको कुरा गरौँ, अब उग्र राष्ट्रवादको कुरा गरेर नेपालमा प्रगति र उन्नति हुँदैन भनेर सबैको बटम लाइन बाहिर आइसक्यो।
अर्को कुरा म उग्र राष्ट्रवाद भने के?
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, महन्त ठाकुर, उपेन्द्र यादव सबैको भनाइ के छ भन्दाखेरि अब नेपालमा विकासको कुरा मात्रै गर्ने।
म पहिले उग्र राष्ट्रवाद भने के? म तपाईँको यो कुरालाई उहाँहरूले सुन्ने गरी भन्न चाहन्छु। नेपालका नदी नाला सबै विदेशीको हातमा दिने, साफा प्राकृतिक साधनहरू सबै दिने, यो देशमा कुनै कुराको उत्पादन नगर्ने, भएका उत्पादनहरू सबै बन्द गरिदिने, कृषिमा पनि बाह्य हस्तक्षेप गर्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई ध्वस्त गरिदिने। अहिले बल्ल आज सरकार त्यो अस्पतालमाथि भएको आक्रमणको विरुद्धमा बोल्यो, त्यत्रो हान्दाखेरि जब अमेरिका, चीन, सारा बेलायतले बोल्यो अनि बल्ल ए अब बोल्यो हुने रहेछ भनेर बोलेछ, होइन? त्यो निन्दनीय घटना।
अब एकछिन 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 मेरो एकछिन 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 एकछिन, त्यही त मैले भनेको, सुन्नुहोस् न एकैछिन।
त्यो त गलत हो नि त। अस्पतालमा आक्रमण हुँदा आतङ्ककारीले आक्रमण गर्दाखेरि चुप लाएर बस्न मिल्छ? सरकारले पहिले बोल्नु पर्थ्यो
अनि नेपालको जनशक्तिलाई, सम्पूर्ण जनशक्तिलाई अहिले भर्खरै तपाईँले थाहा पाउनुभयो होला केही दिन अगाडि मात्रै, अब जर्मनी र रोमानिया जस्तो देशमा सबै सम्झौता एकपछि अर्को सम्झौता गरेर नेपालको सम्पूर्ण युवा शक्तिलाई, जनशक्ति जसको लागि उनीहरूका अभिभावकले, हाम्रो देशले उनीहरूमाथि खरबौँ खरबौँ लगानी गरेको छ, त्यो जनशक्तिलाई देशबाट सबै पलायन गरिदिने, देशको जनशक्तिलाई नेपालमा राख्दै नराख्ने, नर्सहरू जसरी राणा शासनमा गोर्खा भर्ती सन्धि भएको थियो त्योभन्दा पनि तल्लो स्तरमा गिरेर सारा स्वास्थ्य कर्मीहरू नर्सहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्ने। अब अनि हाम्रो देशको एक तिहाईभन्दा बढ्ता जमिन अहिले बाँझो भइसक्यो, बाँकी जमिनमा उत्पादन सिधाइदिने। अनि हाम्रो देशको सुरक्षा प्रणाली जुन छ त्यो आफू कुनै पनि नेपालको स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असमान सम्झौता नगर्ने कुरा के पनि नगर्ने, समाजवाद उन्मुख प्रणाली भन्ने, शिक्षादेखि शिक्षा, स्वास्थ्य, अर्थतन्त्र सम्पूर्ण बिचौलिया र दलालहरूको हातमा छोडिदिने। अनि अब विकास गरौँ भनेको कहाँ हावामा विकास हुन्छ? विकास भनेको नेपालको जनशक्तिलाई देशको हितमा प्रयोग गर्नु पर्यो, नेपालका प्राकृतिक साधन स्रोतहरूलाई देशको हितमा प्रयोग गर्नु पर्यो। जसरी चीन, भारत, जापान, अमेरिका आज आफ्नो जनशक्तिलाई त प्रयोग गर्छन् गर्छन्, अरूको जनशक्तिलाई समेत त्यहाँको जुन जनशक्ति छ तिनलाई अनेक नाममा एक एकछिन म सिद्ध्याउँछु, मलाई यो पुरा गर्न दिनुहोस्, मलाई अलिकति यो कुरा पुरा गर्न दिनुहोस्।
डाक्टर साहब। होइन, विकासको बारेमा हामीले बहस गरिरहेको छौँ, अब देश कसरी बनाउने भन्ने बारेमा।
अनि ती सारा जनशक्तिलाई ल्याएर उनीहरू आफ्नो देशको विकास गर्ने, अनि हाम्रो देशमा भएको जनशक्तिलाई सिद्ध्याउने, प्राकृतिक साधन स्रोतलाई सिद्ध्याउने, हुँदा हुँदा हाम्रो संस्कृति सिद्ध्याउने, संविधानले तोकेको भाषा पनि प्रयोग गरेर भाषा सिद्ध्याउने, हुँदा हुँदा अहिलेको यो शिक्षा विधेयकमा गणित र विज्ञानलाई अनिवार्य अङ्ग्रेजीमा मात्रै पढाउनुपर्छ भनेर हाम्रो नेपाली भाषाको वर्णमालालाई पनि सिद्ध्याउने, अनि कतिपय हाम्रा वर्णमालाका अक्षर पनि सिद्ध्याउने, हाम्रो संस्कृति सिद्ध्याउने, अनि अब विकासका मात्रै कुरा गरौँ भन्ने, अनि देशको हित, राष्ट्रको समृद्धि, देशको सुरक्षा, नेपालको राष्ट्रको औद्योगिकरण, कृषि उत्पादनलाई आफ्नो देशको हित अनुकूल अगाडि बढाउने, आफ्नो जनशक्तिलाई आफ्नो देशमा हित लगाउनलाई उग्र राष्ट्रवाद भन्ने कुरा के हो भन्दाखेरि देशलाई सिद्ध्याउने। अनि जो जो देशभक्तहरूले देशलाई यसरी नसिद्ध्याउँ, राष्ट्रको हितको काम गरौँ भन्छ, त्यसलाई उग्र राष्ट्रवाद भनेर विदेशी शक्तिको दलाली गर्ने र देशभक्तहरूलाई दमन गर्ने बाहेक केही पनि होइन।
होइन डाक्टर साहब, तपाईँले एउटा गम्भीर प्रश्न त उठान गर्नुभएको, सुन्नुहोस् न। हाम्रो देशको विकास र समृद्धिको कुरा गर्दाखेरि किनभने अब देशमा छ नि उन्नति र प्रगतिको यात्रा सुरु हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहिन्छ।
त्यो कसरी
र नेताहरूको भनाइ के छ भन्दाखेरि सुन्नुहोस्, देशका शीर्ष नेताहरूकै भनाइ के छ भन्दा अब हामीले भारतको विरोध गरेर देशमा समस्या समाधान हुँदैन।
भारतको विरोध गर्ने कसले भनेको छ?
महन्त ठाकुरको भनाइ के छ भने भारतको विरोध गर्नेहरू विकास विरोधी हुन्। उपेन्द्र यादवको पनि भनाइ त्यही छ, पछिल्लो समय मलाई अन्तर्वार्ता दिँदा
अनि नेपाललाई सम्पूर्ण रूपमा विदेशीको हातमा लगाउनेहरू ती देशका दलाल हुन् अर्कोले भन्यो भने उहाँहरूको प्रतिक्रिया के हुन्छ? मैले उहाँहरूलाई भने होइन। विकास भनेको के? आजको भारत सुन्नुहोस्, आजको चीन, हिजो चीन बेलायत र जापानीहरूको आक्रमणको विरुद्ध लडेर आफ्नो देशलाई स्वतन्त्र बनाएर आफ्नो खुट्टामा नउभिएको भए आज चीन हुन्थ्यो? आजको अमेरिका, त्यहाँ स्वतन्त्रता सङ्ग्राममा भएका लडाइँहरू हेर्नुहोस्, र उसले आफ्नो देशमा खुट्टामा टेकेर हिजो अस्तिको कुरा मात्रै हो, ट्रम्प त्यहाँको राष्ट्रपति हुँदा, अहिलेको बाइडेन हुँदा पनि के भन्छन् उनीहरू? हाम्रो अमेरिकाको हित, हाम्रो अमेरिकाको हित हाम्रो सबै सम्बन्धको मूल आधार हो। भारत हेर्नुहोस्, अनि नेपालको हितको कुरा गर्दा भारत विरोध हुन्छ? नेपालको हितको कुरा गर्दा भारतको विरोध गर्यो, अमेरिकाको विरोध गर्यो, अमुक देशको विरोध गर्यो भन्नेहरू या त ती देशका दलाल हुन् या उनीहरू यस्तो कुरा गरेर नेपालको देशको भित्र दीर्घकालीन हितलाई समाप्त गर्न चाहन्छन्।
तपाईँले हेर्नु भएको छ, विकासकै कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नि त, हाम्रो छिमेकी मुलुकहरूले पनि प्रगति गर्यो, चिनले प्रगति गर्यो।
त्यो अनि ती देशले ती सुन्नु, ती देशले सुन्नु ती देशले जुन कुरा सुन्नुहोस्,
आज विश्वमा छ नि दोस्रो महाशक्ति राष्ट्र भइसक्यो अमेरिका पछि। सुन्नुहोस्, आज भारत पाँचौँमा आइसक्यो, बेलायतलाई उछिनिसक्यो भारतले विकासमा।
म तपाईँलाई म एउटा आधारभूत कुराहरूको सुन्नु, तपाईँको यो कार्यक्रम मार्फत
हाम्रै छिमेकी हो कि भन्नुहोस् न, कहाँ पुगिसक्यो? तर हामी कहाँ विकास भएन। हाम्रो काम भनेको अरूलाई गाली गर्ने मात्रै हो त।
कसरी गाली गर्ने? आफ्नो देशको आधारभूत हितको कुरा गर्ने अरूलाई गाली हो? त्यसो भए भारतले अहिले पनि आफ्नो संस्कृतिको कुरा गर्दैछ। भर्खर भारतको सर्वोच्च अदालतले त्यो LGBTQ भन्छ नि जुन समलिङ्गी लगायत के के विवाह गर्नु मिल्दैन भनेर फैसला गर्थ्यो भारतले, गरेन। अनि उसले कसलाई गाली गरे हो त्यो? बेलायतलाई, अमेरिकालाई? त्यहाँको चाहिँ मोदीजीले आफ्नो संस्कृतिको बारेमा के भन्नुभएको छ? नक्षत्रमा पठाएको, मङ्गल ग्रहमा पठाएको यानको समेत नाम अङ्ग्रेजीमा राख्नु भएको छ उहाँले, केमा राख्नु भएको छ? अनि उहाँहरूले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो विकासको कुरा गर्दा कुन देशको विरोध गरेको नठहर्ने, नेपालको जमिन डुबान गर्न पाइन्न, नेपालको जमिनमाथि अतिक्रमण गर्न पाइन्न, नेपालको जनशक्तिलाई नेपालको हितमा लगाउनुपर्छ। नेपाल आज गरिब होइन, नेपाल गरिब भन्ने भाष्य बनाएर नेपालीहरूको मनोबललाई गिराएर यहाँ विदेशीको खेल मैदान बनाउन खोजिन्छ। पक्नु, मेरो कुरा पुरा गर्न दिनुहोस्। युरेनियम हामीसँग छ, हामीसँग इन्धन तेल समेत हामीसँग छ, पेट्रोलियम पदार्थ।
अनि खोइ त उत्पादन गरेको भएर मात्रै भएन डाक्टर साहब।
म तपाईँलाई भन्दैछु नि त, मेरो कुरा सुनिदिनु न। किन अनि उहाँहरूको कुरा जुन तपाईँले विकास गर्ने भन्दै हुनुहुन्छ नि, हामीसँग पेट्रोलियम पदार्थ छ, त्यसको अन्वेषण गर्न नदिने, हाम्रा खनिजहरूको अन्वेषण गर्न नदिने, हाम्रो नदी नाला पानी हाम्रो हितमा प्रयोग नगरेर सम्पूर्ण रूपमा विदेशीको कब्जा गर्न दिने। अनि विकास भने के हावामा हुन्छ? के को आधारमा हुन्छ? आफ्ना भएको जनशक्ति खतम पारिदिने, प्राकृतिक स्रोत सिद्ध्याइदिने, जलशक्ति सिद्ध्याइदिने, कृषि क्षेत्र तहसनहस गरिदिने, जनशक्तिलाई पलायन गरिदिने, शिक्षा क्षेत्रमा घुसपेट गरेर नेपालीहरूको मनोबल खतम पारिदिने, विश्वविद्यालय खतम पारिदिने, शिक्षा क्षेत्र खतम पारिदिने। अनि चाहिँ हामी विकास गर्छौँ अरू देशको विरोध, अनि आफ्नो देशको विकास गर्ने अरू देशको विरोध हो। यदि नेपालको मैले जति पनि हितको कुरा गरेँ, यो हितको कुरा तैँले भारतको विरोध गरिस् कसैले भन्छ भने त्यो व्यक्ति 100% नेपाललाई समाप्त गर्ने भारतको दलाल हो भन्नेमा कुनै शङ्का गर्नु पर्दैन।
त्यसमा अर्को एउटा महत्त्वपूर्ण अहम प्रश्न छ डाक्टर साहब, किनभने ठिक छ हामीले राष्ट्रियताको बारेमा आफ्नो कुरा राख्नुपर्छ, हामी राष्ट्रियतालाई चाहिँ बलियो बनाउनुपर्छ, नेपालको जमिन कसैले पनि अधिग्रहण नगरोस्, न चीन न भारत, त्यसको पक्षमा हामी उभिनुपर्छ, नेपालको भूभागलाई हामीले बचाउनै पर्छ।
त्यो
तर अब हामीले छ नि आज इतिहास हेर्नुहोस् त, 7 सालदेखि अहिलेसम्म धेरै व्यवस्था परिवर्तन भयो, तर विकास र प्रगतिको यात्रा जहाँको त्यहीँ छ। तीव्र गतिमा जसरी भारत र चीनमा आज बङ्गलादेशमा विकास भइरहेको छ, तपाईँले हेर्नु भएको छ नि त, सार्क मुलुकमै त विकास त भयो नि त, भुटानमा पनि विकास भइरहेको छ, मलेसिया र दक्षिण कोरिया त कहाँ पुग्यो कहाँ, तीव्र गतिको कुरा गरेको मैले। अब हाम्रो पुस्ता, तपाईँहरूको पुस्ता खास गरी भन्ने तपाईँहरूको त परिपक्व पुस्ता हो नि त, यो पुस्ताले देश बनाउन सकेन, देशमा विकास गर्न सकेन, प्रगति र उन्नतिको कुरा गर्न सकेन। अब हामीले भारतसँग, चीनसँग, अमेरिकासँग, बेलायतसँग, जापानसँग राम्रो सम्बन्ध कायम गरेर नेपालमा लगानी ल्याएर नेपाललाई एकदम विकसित राष्ट्र बनाउनु पर्दैन?
कसले नराम्रो सम्बन्ध गर्ने भनेको छ? अब म यहाँनिर भन्छु है, मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। नेपालको संविधानमा के लेखियो भने हामी स्वदेशी कच्चा पदार्थमा आधारित राष्ट्रिय उद्योगलाई प्रश्रय दिन्छौँ, विदेशी सहयोग नेपालको प्राथमिकताको क्षेत्रमा दिन्छौँ। त्यो कुरा कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? चीन, भारत, अमेरिका, जापान आदि देशसँग राम्रो सम्बन्ध कायम गरेर ती देशबाट त्यो देशको प्रविधि भित्र्याउने जुन कुरा संविधानको मार्गदर्शनमा लेखिएको छ र त्यो आधारमा देशलाई औद्योगिकरण गर्ने भनेको कसले नै भनेको छ? या त्यो समस्या होइन। आज नेपालको समस्या के भयो त भन्दाखेरि नेपालको विकास गर्नुको लागि संविधानको मार्गनिर्देशन अनुसार काम गर्नुको साटो प्रशासनलाई भ्रष्टाचारमा डुबाइदिने चुर्लुम्मै, राजनीतिक नेतृत्वलाई सिद्धान्तहीन गन्तव्यहीन बनाएर अहिले देखिहाल्नु चाहिँ सत्ताको खेल, यति घृणित खेल तपाईँले निर्दलीय पञ्चायत व्यवस्थामा देख्नु भएन, यति घृणित खेल। अझ जुन 7 सालदेखिको तपाईँले प्रसङ्गको कुरा ल्याउनु भयो नि, हामीले नेपालको इतिहासलाई गम्भीर रूपमा अध्ययन गऱ्यौँ भने ती प्रत्येक अस्थिर वातावरणभित्र विदेशी हस्तक्षेपको अगाडि नेपालका तत्त समयका शासन सञ्चालन गर्नेहरूले घुँडा टेकेको हुनाले त्यो दुर्दशा आएको छ। म तपाईँलाई 8 सालको एउटा उदाहरण दिन्छु। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा, त्यो बेलामा भर्खरै नेपालमा चाहिँ राणा शासन समाप्त भएको थियो, 25,000 नेपाली सेना थियो। होइन, यो नेपाली सेना त घटाउनुपर्छ भनेर बाहिरी विदेशको इसारामा 8,000 सेना त्यो बेला घटाइयो। आज के भाषण गरियो त? ठ्याक्क त्यो प्रवृत्ति हेर्नुहोस्, नेपाली सेना किन चाहियो र यसलाई किन बजेट दिने, हामीले कसैसँग लड्नु पनि छैन, हामी जित्ता पनि जित्दैनौँ, यो देशलाई समाप्त गर्ने षड्यन्त्र होइन। तपाईँ भन्नुहोस्, भारत जुन बेला अङ्ग्रेजको कब्जामा थियो, अङ्ग्रेजहरूलाई सहयोग गर्न पनि नेपाली सेना गएको थियो, नबिर्सौँ। जर्मनी, तत्कालीन अस्ट्रेलिया, जापानको जुन फासिस्ट शक्ति थियो त्यसको विरुद्ध पनि नेपालीहरू लडेका थिए र त्यो बेला आजको शक्तिशाली भनेको भारत त अङ्ग्रेजको कब्जामा थियो, नेपाल स्वतन्त्र थियो। आखिर यो बलियो र कमजोर भन्ने कुरा एकैछिन म अलिकति तपाईँको विकासको, मलाई अलिकति त्यो विकासको कुरामा आउँदैन नि त।
होइन, स्वतन्त्र छ नेपाल, आज कसैको गुलाम बनेन, तर नेपालले खोइ प्रगति गरेको, भारतले गर्यो नि त प्रगति।
म तपाईँलाई पृष्ठ हेर्नुहोस्, कुनै पनि कुराको चुरो नबुझेर विकास भन्ने कुरा हावामा अट्दैन क्या, हावामा अट्दैन।
होइन, स्वतन्त्र वर्षमा भारतले प्रगति गरेन भन्नुहोस्, स्वतन्त्र भइसकेपछि।
म त्यता आउँदैछु त, तपाईँ मेरो कुरा सुन्नुहोस् न, अलिकति सुन्नुहोस् न। त्यस कारणले गर्दा तपाईँ अफगानिस्तानले बेलायती साम्राज्यवादलाई हरायो, तत्कालीन शक्तिशाली सोभियत सङ्घलाई हरायो, अमेरिकालाई हरायो, होइन? अनि आज मैले यो तर्क किन गरेको भन्दाखेरि, यो सेनाको कुरा किन जोडेको भने हामी आफ्नो कृषि हेर्नुहोस्, नेपाल गरिब होइन, नेपाल एकदमै धनी देश हो। यसलाई के गरेको छ? जबरजस्ती गरिब बनाएको छ। अस्ट्रेलिया जस्तो मुलुकमा नेपालबाट पठाएका तपाईँ हाम्रा सन्ततिहरूले चौथो ठुलो देश नेपाल, त्यहाँको चाहिँ शिक्षाको क्षेत्रबाट अस्ट्रेलियालाई धनी बनाउने देश। नेपाल गरिब छ, तर के गरिएको छ?
तर खोइ त नेपालमा आज विदेशीहरू पढ्न आएका।
पक्नु न, म भन्दैछु त, म तपाईँलाई अब म एउटा कुरा म भन्दैछु, हेर्नु, अब मेरो निष्कर्ष म भन्दैछु अघि तपाईँको प्रश्नको सिलसिलामा। त्यो किन भयो त भने नेपालमा शासन गर्नेहरूले संविधानमा लेखेका कुरा पनि कार्यान्वयन नगर्ने, देशको हितमा भएका, अनि अहिलेको जुन चरम कोशी प्रदेश र यो सत्ताको खेलमा जुन तपाईँ एउटा घृणित खेल देखिराख्नु भएको छ नि, चरम सत्ता स्वार्थमा लागेर राष्ट्रिय हितलाई तिलाञ्जली दिने, देशको जुन शक्ति हो नि, जनशक्ति, बौद्धिक शक्ति, सांस्कृतिक शक्ति, प्राकृतिक शक्ति, त्यसलाई प्रयोग नगर्ने भएका पञ्चायतकालले बनाएका 42 उद्योग धन्दाहरू पनि बेचेपछि अनि बङ्गलादेशले आज विकास गर्यो, भारतले विकास गर्यो, चिनले विकास गर्यो भनेर हुन्छ?
होइन, एकजना कुटनीतिज्ञले मलाई भन्नुभएको छ यही सोमा आएर, विजयकान्त कर्णजीले भन्नुभएको छ भारतको विरोध गरेर अब नेपालमा विकास हुँदैन र नेपालका नेताहरूको काम भनेको खालि भारतको गाली गर्ने विरोध गर्ने मात्र हुन्छ भन्ने उहाँको भनाइ छ, मेरो होइन है।
त्यसैले बिग्रेको। यो भारतको विरोध कहाँ हो तपाईँ? म यो भन्नेहरू, यो सुन्नुहोस्, यो जुनसुकै व्यक्ति भन्ने मलाई नामसँग मतलब भएन।
विजयकान्त कर्ण तपाईँले चिन्नुहुन्छ,
नेपालको सुन्नु, जोसुकै भन्नुहोस् न, मलाई नामसँग मतलब छैन।
राजेन्द्र महतोले पनि त्यही भन्नुभएको छ।
नेपालको उद्योग धन्दा नेपालले खोल्नुपर्छ, नेपालले आफ्नो खुट्टामा उभिनुपर्छ। भारत, चीन, अमेरिका जुनसुकै देशले पनि नेपालको राष्ट्रिय स्वाधीनताको सम्मान गर्नुपर्छ। हाम्रो भूभाग मिच्नु हुँदैन, हाम्रो भूभागलाई डुबानमा पार्नु हुँदैन, हाम्रो राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन। संविधान बनाउने बेला नेता नेताको घरमा गएर दबाब दिने हो। अनि हाम्रो कालापानी लिम्पियाधुरा लिपुलेखमा भारतीय प्रधानमन्त्री कोसँग सोधेर आउनु हो? उहाँहरू के भन्नुहुन्छ? हाम्रो प्रधानमन्त्री आज काश्मीरमा गएर यो चाहिँ यो बाटोबाट म अब चाहिँ पाकिस्तान जाने बाटो बनाउँछु भनेर पुष्पकमल दाहालले भनेपछि भारतको प्रतिक्रिया के हुन्छ? त्यो प्रधानमन्त्री त्यहीँ मारिन्छ, होइन? अनि यहाँ भारतको विरोध कसले गरेको छ? यहाँ चाहिँ देशभक्त नेपालीको भनाइ के छ भने यहाँ भारत र चीन र अमेरिकाको प्रसङ्ग होइन, हाम्रो बारेमा निर्णय गर्ने अधिकार हामीलाई हुनु पर्यो। हाम्रो राजनीतिमा हस्तक्षेप हुनु भएन। एकछिन एकछिन, हाम्रो अर्थतन्त्रमा हस्तक्षेप हुनु। आज के छ नेपालमा? एकछिन एकछिन, मेरो
अब चिनले हस्तक्षेप गरेको नेपालको नेता कोही पनि नबोल्ने गम्भीर प्रश्न छ।
कसले कसले
जस्तो चिनले लिम्पियाधुरा लिपुलेख कालापानीको बारेमा आफ्नो नक्सामा छ नि, जसरी राख्न चाहेन नि, नेपाललाई उनले मान्यता दिएन नि।
यो सरासर बगुमफुसे कुरा हो। कसरी म भन्छु, मैले शब्द अलिक अलिक त्यस्तो प्रयोग गरेँ। जुन बेला नेपालमा चिनले जारी गरेको नक्सामा लिम्पियाधुरा लिपुलेख कालापानी किन राखेन भने जुलुस निकाल्यो, मैले तत्कालै मैले सार्वजनिक रूपमा प्रश्न उठाएको थिएँ। नेपाल सरकारले जुन बेला हामीले झन्डा हाम्रो त्यो नक्सामा त्यो तिनटै क्षेत्र राखेर हामीले नक्सा जारी गऱ्यौँ, त्यसपछि नेपाल सरकारले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घ लगायत हाम्रा सबै छिमेकीलाई पत्र पठायो पठाएन, पहिले त्यो खोज भनेको थिएँ मैले। पछि चर्चा हुँदै जाँदा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले यो प्रश्न व्यापक रूपमा उठाएपछि परराष्ट्र मन्त्रीजीले के भन्नुभयो? परराष्ट्र मन्त्रालयभित्र ती देशलाई चिठी पठाएको भेटिएन।
एनपी साउदले भन्नु, अहिलेको परराष्ट्र मन्त्री भन्नुभयो खुलम खुला,
एकछिन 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 एकछिन, मेरो कुरा मलाई पुरा कुरा गरिदिनु, तपाईँले गम्भीर प्रश्न उठाइसकेपछि। अनि नेपाल सरकारले पत्र नपठाई तपाईँले देशभित्र के निर्णय गर्नुहुन्छ? चीन, भारत, अमेरिकाले त्यत्तिकै तिमीले यसो गरेछौ भनेर छापन्न आउँछ? ल त्यो भयो एउटा कुरा। दोस्रो, यदि चीनले जानी जानी हामीले आफ्नो सबै चिज राख्दाखेरि, नक्सा राख्दाखेरि हाम्रो सार्वभौमता यसरी मिच्यो, भारतले पनि कुरा राख्दाखेरि उसले कुनै पनि प्रतिक्रिया नजनाएको भए म पनि त्यसमा प्रतिक्रिया दिन्थेँ होला। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी चीनको भ्रमण जानुभयो, त्यति बेला यो गठबन्धनका केही मान्छेले जुलुस निकाले, किन निकालेन, किन चीनले यो नक्साभित्र उल्लेख गरेन भनेर, होइन? अनि त्यही गठबन्धनका त्यही जुलुस निकाल्ने त्यही समूहभित्रका त्यही मोर्चाका प्रधानमन्त्री चीन भ्रमणमा जानुभयो, अनि उहाँले राष्ट्रपतिसँग भेट्नुभयो, प्रधानमन्त्रीसँग भेट्नुभयो, अनि उहाँले यति यति कारणले हामीले नक्सा निकालेका थियौँ, हाम्रो यो ऐतिहासिक हाम्रा प्रमाणहरू यी छन्, तपाईँहरूले किन त्यो नक्साभित्र राख्नु? उहाँले वार्तामा कुरा गर्नुभयो?
त्यो कुरा तपाईँले किन भन्नुभयो त प्रधानमन्त्री प्रचण्डलाई लिम्पियाधुरा लिपुलेख कालापानी किन चिनले आफ्नो नक्सा राख्यो?
मलाई भन्नु, पहिले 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 मलाई एकछिन एकछिन पर्नुहोस्। अनि उहाँले त्यो कुरा गर्नुभयो चिनमा, तपाईँको सूचना के छ राख्नुभयो?
तपाईँ सोध्नुहोस् न प्रधानमन्त्रीलाई,
तपाईँ होइन तपाईँको सूचना के छ? तपाईँ त सबभन्दा सूचना राख्ने नेपालको पत्रकार मध्ये हो नि, उहाँले राख्नुभयो कि भएन? म तपाईँलाई सोध्दैछु, राख्नु भएन।
राख्नु भएन।
ठिक, पक्ष सुन्नुहोस्। अब भन्नुहोस्, अनि चिनको तैँले किन राखिस् भनेर विरोध गर्ने कि आफ्नो प्रधानमन्त्री चिनमा जाँदा चिनलाई पत्र पनि लेखेको छैन, त्यो हामीले नक्सामा यो राख्यौँ भनेर कुनै देशलाई लेखेको छैन। संयुक्त, म यसमा एउटा जोडिहाल्नु महत्त्वपूर्ण कुरा, उहाँ संयुक्त राष्ट्रमा जानुभयो होइन, मेरो ऐतिहासिक भ्रमण भयो भन्नुभयो, उहाँ त प्रधानमन्त्री भएर सम्बोधन गर्नुभयो, मैले त गृहमन्त्री भएर उहाँका भन्दा बढ्ता संयुक्त राष्ट्रका फोरमहरूलाई सम्बोधन गरेको छु, उहाँले राष्ट्रपतिसँग वार्ता भयो मेरो भन्नु मलाई हाँसो लाग्यो। त्यहाँको बाराक ओबामाजीसँग उभिएर मैले पनि फोटो खिचेर त्यसो गरेको थिएँ, मैले नेपालमा आएर ऐतिहासिक भयो मेरो वार्ता भयो भने सामान्य कुटनीतिक कुरा हो त्यो। सुन्नुहोस्, उहाँले त्यहाँ हामीले यस्तो नक्सा जारी गरेका छौँ हाम्रो देशको, भारतले हाम्रो सिमाना मिचेको छ, यो नक्सा अबदेखि हुन्छ भनेर बोल्नुभयो संयुक्त राष्ट्रमा। अनि आफ्नो प्रधानमन्त्रीले त्यहाँ चुक्क वार्ता नगर्ने, अनि हामी चिनको विरोध गर्दै हिँडौँ, यो कुनै तर्क हो यो?
त्यसो भए बिआरआई आयो नि त होइन, बिआरआईलाई नेपालमा लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने बहस जारी छ। बिआरआईलाई तपाईँ ऋणमा अथवा लोनमा होइन अथवा अनुदानमा कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्। तपाईँ कसको पक्षमा हुन्छ, अनुदानको पक्षमा कि ऋणको पक्षमा?
म सुन्नुहोस् सुन्नुहोस्, यति यति सरल कुराले नहेर्नुहोस्, म हेर्नुहोस् गहिरो गरी नेपालको अर्थतन्त्रको अध्ययन गरिरहेको छु। नेपालको अहिलेको अर्थतन्त्रमा नेपालको सबभन्दा ठुलो साउजीको विश्व ब्याङ्क। अहिले नेपालमा जति पनि ऋण छ, हामी जुन अरबौँ रुपियाँ ब्याज तिर्नुपर्ने अवस्था छ, सबभन्दा ठुलो साउजी विश्व ब्याङ्क, त्यसपछि एसियाली विकास ब्याङ्क, र त्यो एसियाली विकास ब्याङ्कको पछाडि सम्पूर्ण तानाबाना बुन्ने को? अमेरिका, जापान।
नेपालको चिनको ऋण त्यसको तुलनामा त्यो नगण्य छ, नगण्य। यसको अर्थ मैले विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको ऋण आज प्रत्येक नेपालीको टाउकोमा 80,000 पुगिसक्यो, खरबौँ रुपियाँ, 22 खरबभन्दा बढ्ता सार्वजनिक ऋण भइसक्यो हाम्रो। त्यो 43 झन्डै 42% भन्दा बढ्ता सार्वजनिक ऋण भइसक्यो र अर्थतन्त्र धराशायी हुँदैछ। हेर्नुहोस्, अनि त्यो कुरालाई लुकाएर छोप्नुको लागि बिआरआईको ऋणको पासोमा पर्छ नेपाल, जुन ऋण लिएकै छैन।
ऋणको पासोमा नेपाल नपरोस्, चिनबाट ऋण लिनु हुँदैन भन्ने जनमत छ नि त।
पक्नु एकछिन, एकछिन, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको आँखा चिम्लेर किन लिएको त? किन लिएको? म भन्छु ऋणको कसैको पनि ऋणको पासोमा पर्नु हुँदैन। विश्व ब्याङ्कको ऋणको पासोमा पनि पर्नुहुन्न, एसियाली विकास ब्याङ्कको पासोमा पनि पर्नुहुन्न, जापानको ऋणको पासोमा पनि पर्नुहुन्न, चिनको ऋणको पासोमा पर्नुहुन्न। एउटा देशभक्त नेपालीले त त्यसरी सोच्नु पर्यो नि। यहाँ चाहिँ ऋणको चिनको पासोमा परे हुन्छ, विश्व ब्याङ्ककोमा पर्नु हुँदैन, विश्व ब्याङ्कमा परे केही छैन, चिनको चाहिँ तपाईँको यो अब होइन।
त्यसो बिआरआई ऋणकै मार्फत लिनुपर्छ भने तपाईँको भनाइ हो, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अब म हेर्नुहोस्, यस्तो गम्भीर कुराको सिधा उत्तर हुँदैन, विश्लेषणसहितको हुन्छ।
होइन, तर पनि त व्याख्या नगरिकन भनिदिनुहोस् न।
अब विश्लेषण, म बिआरआईको कुरा के भन्छु भने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन चिनले अगाडि सारेको छ, त्यसमा जुन योजनाहरू आउँछ त्यो योजना आर्थिक दृष्टिकोणबाट, हाम्रो देशको सार्वभौम सत्ता स्वाधीनताको दृष्टिकोणबाट चिनले कुनै पनि त्यसमा आफ्नो स्वार्थ नराखेर हाम्रो देशलाई बलियो बनाउने गरेर जुन उसले पहिले उद्योग धन्दा खुलेका छन्, भृकुटी कारखानादेखि छाला जुत्ताका सम्पूर्ण नेपाललाई बलियो बनाउने गरी चिनले दिएको कुरा बिर्सन मिल्छ? यदि त्यसरी बिआरआई अन्तर्गत सहयोग ऋण कुनै पनि आयो भने त्यो त मूल्याङ्कन गर्दाखेरि हामीले लिनुपर्छ, त्यसमा कुनै शङ्का छैन। यदि त्यो हाम्रो देशको हितमा देखिएन, हाम्रो देश अप्ठ्यारो पर्ने देखियो भने हामीले लिनुहुन्न, त्यो त हामीले आफ्नो देशको हित अनुकूल गर्ने हो। तर म यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु, यो यस्तो कराउने चिच्याउनेहरूलाई, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कका ठुलो साउजी भएर अरबौँ अरब रुपियाँ आज ब्याज तिर्दाखेरि तपाईँहरूको मुखबाट त्यो वाक्य किन फुट्दैन? म यहाँनिर प्रश्न गर्न चाहन्छु।
त्यसो चिनबाट ऋण लिन कुनै फरक पर्दैन।
म हेर्नुहोस्, कुनै पनि देशबाट त्यसरी आँखा चिम्लेर ऋण लिनुपर्छ भन्ने मेरो मान्यता होइन। म दोहोऱ्याएर भन्छु, नेपालको संविधानले विदेशी सहयोग लिँदा नेपालको प्राथमिकताको क्षेत्र र नेपालको हितलाई ध्यानमा राखेर लिनुपर्छ जुन भनेको छ। कुनै पनि अर्थ मन्त्रालयमा बस्ने अधिकारीहरू, परराष्ट्र मन्त्रालयमा बस्ने अधिकारीहरू, मन्त्री परिषदमा बस्ने मन्त्रीहरूले पहिले त्यो ऋण सहयोग नेपालको हित र हाम्रो उत्पादनको क्षेत्रमा हाम्रो देशलाई बलियो बनाउने कुरा त्यसले गर्छ कि गर्दैन त्यो हेर्नुपर्छ। यदि त्यो हो भने जुनसुकै ठाउँबाट पनि लिनुपर्छ, यदि त्यो होइन भने कुनै पनि ठाउँबाट लानु हुँदैन।
अब हामीले समग्रमा डाक्टर साहब होइन, विकास, सुशासन, भ्रष्टाचार अन्त्य र जनताको चाहना अनुसार काम गर्नुपर्छ, नेताहरू जवाफदेही हुनुपर्छ भन्ने हाम्रो मूल बटम लाइन हो।
त्यो
अब प्रचण्ड नेतृत्व सरकारलाई ढाल्न एमाले कम्मर कसेर चाहिँ कसरत गरिरहेको छ, त्यो सफलता प्राप्त गर्न सक्नु भएन केपी शर्मा ओलीले।
अब हेर्नुहोस्, कसले कम्मर कसेर ढाल्यो, सुन्नुहोस् न, कसले कम्मर कहाँ कसेको छ, कोठाभित्र अँध्यारा कोठाहरूमा कसका कम्मर कति कसिएका छन्, यो मलाई जानकारी छैन।
तपाईँलाई थाहा छैन त्यो कुरा?
तर एउटा यो देशको नागरिकको हैसियतले बाहिर जति पनि तथ्यहरू आउँछन् त्यसको एउटा विश्लेषण गर्ने एउटा राजनीतिशास्त्र र कानुनको विद्यार्थीको हैसियतले मैले जे देखेको छु, यो कुनै पनि सार्वभौम मुलुकमा कुनै पनि जिम्मेवार भएका नेताहरू जो राजनीतिलाई देशको हितमा एउटा साधनको रूपमा मान्नुपर्छ, सिद्धान्त भनेका मान्छेले जीवनको लागि बनाएका हुन्। हाम्रो जनताको बौद्धले जात पनि त्यही हो, हेर्नुहोस्, मार्क्सवाद लेनिनवाद पनि त्यही हो, लोकतन्त्रका मान्यता पनि तिनै हुन्। त्यो मान्ने मान्छेले यस्तो भद्रगोल, यस्तो विकृति, यस्तो कुकृत्य यो असह्य छ। मैले त्यसैले म दोहोऱ्याएर भन्छु, यस्तै कुकृत्य, सुन्नुहोस् सुन्नुहोस्, यस्तो कुकृत्य अहिले जे गरिँदैछ, नेपालको संविधान मिचेको छ, अर्थतन्त्र एकातिर छ, जनताका समस्या एकातिर छन्।
अहिले सरकार ढाल्ने खेल कसैले खेल्नु हुँदैन, गलत।
आज नेपालीहरूलाई सारा देश छोडेर विदेश लड्को राखेको छ, दिनदिनै यो सरकार नेपाललाई विदेश पठाउने सम्झौता गर्छ। यस्तो स्थिति ल्याउनेको लागि हामीले परिवर्तन गरेका होइनौँ। म पनि 50 वर्ष यो पार्टीमा एउटा जीवन लगाएको मान्छे हुँ। म संविधान निर्माणको मस्यौदा समितिका मान्छे हुँ।
त्यसो भए 5 वर्ष प्रचण्डलाई काम गर्न दिनुपर्छ भन्ने तपाईँको भनाइ ठ्याक्कै भनिदिनु जनतालाई।
होइन, मैले 5 वर्ष, 2 वर्ष, 3 वर्ष, मैले भन्छु, म 5 वर्ष, 2 वर्ष, 3 वर्षको कुरा होइन। म के भन्छु भने यी राजनीतिक दलले सबभन्दा पहिले आफ्ना घोषित नीति सिद्धान्त यो देशको हितमा उनीहरूले काम गर्नु पर्यो। 5 दिन भए पनि काम गर्नु पर्यो, 5 वर्ष भए पनि काम गर्नु पर्यो, 2 वर्ष भए पनि काम गर्नु पर्यो। तर यहाँ के छ? त्यो होइन। चरम निहित सत्ता स्वार्थ देखिहाल्नु भएको छ नि। कोही ठुल्ठुला पदमा मान्छे नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा खाने, कोही ललिता निवास जग्गा कब्जा गर्ने, कोही सुनका डल्ला ल्याउने, तपाईँले देखिहाल्नु भयो नि। अनि आजकल के छ, संविधान निकायमा भागभन्डा, विश्वविद्यालयहरू जानुहोस्, शिक्षा क्षेत्र ध्वस्त हुँदैछ आज। अब सार्वजनिक शिक्षालाई ध्वस्त गर्न शिक्षा विधेयकै ल्याइएको छ। पढ्नु न राम्ररी, मेरो लेख तपाईँ हेर्नुहोस्, त्यहाँ मैले दफा दफा लेखेको छु त्यहाँ हो।
अब हामीले चाहिँ यसबारेमा धेरै बहस गरिराख्दाखेरि जनताका धेरै समस्याहरू छन्।
त्यस कारण यी कुराहरू हुन पर्यो, त्यो हो क्या।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले सरकार ढाल्नको लागि जुन चलखेल भइरहेछ, एमाले काङ्ग्रेस फुटाउने चलखेल गरिरहेछ, त्यो कति सम्भव छ? काङ्ग्रेस फुट्छ फुट्दैन आज?
मलाई यो कसले कहाँ फुटाउँछ भन्दा पनि नेपाल आज नेपालको स्वाधीनता स्वतन्त्रता विकासको मार्गमा आज यस्ता गतिविधिहरू बाधकको रूपमा आएका छन् र यो जसले जसलाई फुटाए पनि, जो सरकारको गए पनि नेपाली जनतालाई के अर्थ छ यसको?
कुनै अर्थ छैन।
बेल पाक्यो कागलाई हर्षण र बस यो म दोहोऱ्याएर भन्छु, हाम्रो राजनीतिक परिवर्तनपछि ल्याएको विकृतिको चरमरूप हो। यही चरमरूप जारी राख्ने हो भने यो संहिताको कुनै पनि काम छैन। यसले नेपाललाई ध्वस्त गर्ने, नेपालको अर्थतन्त्रलाई अरू खतम पार्ने, नेपालको स्वाधीनतालाई अरू कमजोर बनाउने। नेपाल आज हेर्नुहोस् कूटनीतिक क्षेत्रमा नेपालको दशा कस्तो छ। यो स्थिति नै यदि संहिताको मानक हो भने हेर्नुहोस् यो प्रणालीको कुनै औचित्य छैन। प्रणालीले आफ्नो औचित्य जनता र देशको हित र भलो गरेर प्रमाणित गर्नुपर्छ।
त्यसमा अहिले केपी शर्मा ओलीले सरकार ढाल्नु उचित हुँदैन
अब मलाई यो सरकार ढाल्ने र रहनेसँग भन्नुहोस् न, यस्तै तरिकाले यही काम गर्नुको लागि मलाई को ढल्छ को आउँछ भन्ने कुरामा नेपाली जनतालाई रुचि होला जस्तो लाग्छ तपाईँलाई? नेपाली जनताले आर्थिक रूपमा आफ्नो जीवनमा समृद्धि चाहेका छन्। आज नेपालका जुन सन्ततिहरू अब दसैँ आयो हेर्नुहोस्, घर घरमा आमा बाबुका आँखाबाट आँसु बग्ने अवस्था आउँछ। सबै सन्तति बाहिर गाउँमा बस्न कोही तयार छैन। हुँदा नेपाल सरकारले खालि विदेश पठाउने सम्झौता बाहेक केही गर्दैन। सारा नेपालको अहिले निर्माणका सामान्य सामान्य कामहरू सारा भारतीय श्रमिकहरू आएका छन्।
होइन, अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन हुँदा पनि समस्याहरू छ।
त्यो छ स्थिति हेर्नुहोस्। अवस्थाको कुरा मात्रै होइन, मान्छेले त्यसलाई सरल रूपमा भनेका छन्। नेपालको संविधानमा हामीले जुन नेपालको स्वाधीनता, स्वतन्त्रता, समृद्धि, आर्थिक विकास, आफ्ना साधन स्रोत, जनशक्ति नेपालको हितमा लगाउने भनेका छौँ, त्यो केही पनि भएन। त्यसको उल्टो बाटोमा हिँडिरहेछन्। आफूलाई माओवादी र समाजवादी भन्नेहरू चरम दलाल पुँजीपतिहरूलाई बलियो बनाएर नेपालको स्वाधीनतालाई विदेशीको इसारामा राख्ने त्यस्तो कुटिल एउटा हामीले एकदम नचाहेको कामहरू उनीहरू गरिराखेका छन्।
त्यसमा कोशी प्रदेशमा सुरु भएको यो अस्त्र छ नि, बागमती प्रदेशमा पनि अब त्यसको छिट्टा पर्ने भयो।
त्यो छ।
अब
त्यसका छिटा जहाँसुकै परुन्, त्यो नेपाली जनताको हितमा छैन। यी कसले सत्ता ल्याउँछ, कसले भागबन्डा गरी खान्छ, आज तँ यति मन्त्री, म यति मन्त्री, तेरा पछि के सरोकार छ नेपाली जनतालाई?
जनतालाई कुनै सरकार छैन, जनता त विकास चाहन्छ, भ्रष्टाचार अन्त्य सुधार चाहन्छ, डेलिभरी चाहन्छन्।
जनता त यस्तो विकृतिप्रति घृणा गरिरहेका छन्, घृणा गर्नु पनि पर्छ। किनभने हाम्रो संविधानले, हामीले ल्याएको प्रणालीले यो प्रतिस्पर्धात्मक बहुदलीय प्रणालीमा त एउटा कुनै राजनीतिक दलले हेर्नुहोस् आफ्नो सिद्धान्त, नीति, कार्यक्रम लिएर जनतामा जाने हो, त्यसको औचित्य स्थापित गर्ने हो, त्यसको आधारमा जनताको समर्थन लिएर बहुमतमा जाने हो र अरूका गलत कुरालाई पराजित गरेर एउटा देशलाई निकास दिने हो। यहाँ के भइरहेछ साँच्चीकै भन्नुहुन्छ भने यो प्रणालीमा बहुदलको नाममा निर्दलीय केही व्यक्तिहरूको स्वेच्छाचारी क्रियाकलाप यहाँ जताततै यत्रतत्र छताछुल्ल भइरहेको छ। अनि यसप्रति जनतालाई के को चासो छ र? जनतालाई एउटै चासो छ, यो भएन, यस्तो प्रणाली हामीले चाहेका होइनौँ भनेर जनताहरू यसप्रति विरोध गरेर जनाइरहेका छन् र त्यो विरोधहरूलाई का स्वरहरूलाई सरकारमा माथिल्लो समूहमा बस्नेहरूले ढाकछोप गर्ने, पर्दा हाल्ने, कहीँ दबाउने त्यस्तो क्रियाकलाप गरिरहेका
डाक्टर साहब, त्यसो भए एउटा निष्कर्षमा पुगौँ। तपाईँ र केपी शर्मा ओलीको बिचको सम्बन्ध सुदूरपश्चिम प्रदेशमा एमालेको प्रदेश अधिवेशनबाट सुमधुर भयो, कुरा मिल्यो र सर्वसम्मत रूपमा तपाईँले सुदूरपश्चिम प्रदेशको प्रदेश अध्यक्ष पनि बनाउनु भयो। यसको कारण के हो मलाई बताउनुहोस्।
छन्। मलाई त्यो सुदूरपश्चिम प्रदेशको बारेमै थाहा छैन। मैले समाचार माध्यममा जति सुने, म त्यो सुदूरपश्चिम प्रदेश अधिवेशनमा हुँदा अछाम जिल्लामा थिएँ, मलाई त्यो अधिवेशनमा आमन्त्रण गरिएको पनि छैन। मैले त 21 गते त्यसको उद्घाटन हुन्छ, 22 गते यो निर्वाचनको प्रक्रिया सुरु हुन्छ, ढिलोमा 23 गते निर्वाचन भएर स्वच्छ रूपमा हुन्छ भनेर सुनेको थिएँ। तर पछि समाचार माध्यममा सुने त्यो सर्दै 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 गएर 25 गते पुग्यो, 26 गते परिणाम आउने अवस्थामा पुग्यो भनेर मैले सुनेको हुँ। अरू ठाउँका अधिवेशनका पनि मैले समाचार माध्यममा सुनेको हुँ।
तपाईँको मान्छेले पनि त उम्मेदवारी दिनुभएको थियो नि त्यहाँ त।
होइन, मेरो मान्छे भन्ने के छ र हेर्नुहोस्, मेरो भन्ने मेरो कुनै मान्छे छैन।
एमालेको कुरा गर्दाखेरि सुदूरपश्चिममा तपाईँको पकड छ नि त्यहाँ
होइन, म हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, म कुनै अब नेकपा एमालेमा यस्तो यस्तो भएको हुनाले म यसरी जान्छु भनेर म खुलेआम उत्रेको तपाईँले देख्नु भएको छ। जुन दिन म खुलेआम उत्रिन्छु नि, हेर्नुहोस् ऋषि, म तपाईँलाई विश्वास दिलाउँछु, गुणात्मक रूपमा स्थिति फरक हुन्छ भन्ने कुरा तपाईँ बुझिराख्नुहोस्।
एमालेको।
कसको परिवर्तन हुन्छ राजनीतिमा? मैले त्यो गरेकै छैन। मलाई त अधिवेशनमा बोलाइएन, म त बाहिरबाट परबाट हेरिरहेको थिएँ।
तपाईँलाई बोलाइएन सुदूरपश्चिम प्रदेशको एमालेको अधिवेशनमा, भीम रावललाई निषेध।
तपाईँले बोलाएको सुन्नुभयो त, तपाईँ यत्रो सूचना राख्ने साथीले, यत्रो पदमा सञ्चारकर्मीले थाहा पाउनु भएन?
तर मैले नेताहरूलाई प्रश्न सोद्धाखेरि त त्यो त आयोजकलाई सोध्नुहोस् न, हामीलाई किन सोध्नुहुन्छ?
त्यो त उहाँहरूले भन्नुभयो होला, कसले भने म त्यो व्यक्तिगत रूपमा जान चाहन्न। अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि नि, राजनीतिक दलमा यस्तै गरेर पार्टी बलिया हुन्छ नि, यसै गरेर जनताको धारणा राम्रो हुन्छ, यसै गरेर कार्यकर्ताको राम्रो हुन्छ भन्ने लाग्यो होला। त्यो लाग्यो हो, त त्यसै गरी राम्रो हुन्छ भने राम्रो होस्, म त यो देशको राम्रो होस्, राजनीतिक दल आफ्नो मान्यतामा चलुन्, होइन? हामीले यत्रो परिवर्तन जनताका अगाडि हामीले के घोषणापत्र जारी गऱ्यौँ तपाईँ भन्नुहोस् त? तपाईँ हामी परिवर्तनका आरम्भिक दिनदेखि लडिरहेका छौँ नि, के भनेको थियो दलहरूले? पल्टाइ हेर्नुहोस् त त्यो दस्तावेजहरूमा कार्यान्वयन भएको छ त्यसको। आज के भइरहेछ? तिनको सबको खिल्ली उडाइएको छ। केवल एउटै कुरा सत्य छ, तिनीहरू उहाँहरूको लागि के छ त्यो? सत्ता, धन, कसरी आफ्ना मान्छेहरू संवैधानिक निकायमा पुर्याउने, अदालतमा पुर्याउने, यस्तो पनि कुनै राजनीतिक प्रणालीमा हुन्छ? अनि यस्तो प्रणालीले देशमा विकास मात्रै कुरा गरौँ, अब अरू केही नगरौँ भनेर त्यस्ता गफले केही परिणाम ल्याउनेवाला छैन।
पहिला देश बनाऊ अनि अरू कुरा गरौँ।
देश कसरी बन्छ? बेतिथि गर्ने, सारा कानुन मिच्ने, संविधान मिच्ने, भयभरको आफ्नो देशको साधन स्रोतहरू विदेशीको हातमा सुम्पिने, विकास के हावामा हुन्छ?
त्यसो केपी शर्मा ओलीले तपाईँको बिचमा अब केमिस्ट्री मिल्यो,
होइन। सुन्नुहोस्, यो तपाईँले अङ्ग्रेजी शब्द प्रयोग गर्नु रसायन मिल्यो, के के मिल्यो भनेर उहाँको मेरो बिचमा एकचोटि कुरा भएको हो।
ठ्याक्कै भन्नुहोस् है,
त्यति बेला म असम जानुभन्दा अगाडि र सामान्य कुरा भयो, उहाँले आफ्ना धारणा राख्नु, मैले आफ्ना धारणा राखेँ, सौहार्दपूर्ण वातावरणमा राख्यौँ। त्यसपछि ल फेरि भेटौँ भन्ने कुरा भएको थियो। त्यसपछि
अहिलेसम्म भेट्नु भएको छैन? 2 महिना हुन लाग्यो त,
म सुदूरपश्चिम प्रदेशतिर आफ्नो अछाम जिल्लामा थिएँ। मलाई त्यसपछि कसैले खबर पनि गरेन, मलाई त्यो सुदूरपश्चिम प्रदेशको अधिवेशनमा पनि बोलाइएन। म त्यसपछि मेरो भेट पनि भएको छैन, मेरो कुनै कुरा पनि भएको छैन। त्यसकारण त्यसपछि के भएको छ मलाई कुनै जानकारी छैन, थाहा पनि छैन।
त्यसपछि तपाईँको भेट भएको छैन केपी शर्मा ओली?
छैन।
सुदूरपश्चिम प्रदेशमा जाँदाखेरि तपाईँले भेट्नु भएन।
सुदूरपश्चिम प्रदेशमा मलाई धनगढीमा कार्यक्रम नबोलाएपछि आमन्त्रण गरिएको ठाउँमा हाम्रो नीतिशास्त्रले भन्छ नबोलाएको ठाउँमा नजानु, म किन जाने त्यहाँ?
अब एमालेमा तपाईँ विद्रोह गर्ने कि एमालेमा बसिरहने?
होइन, म त अहिले कुनै विद्रोह गर्ने बसिरहने भन्ने त्यस्तो सुन्नु न, म त्यस्तो छलफल विद्रोह गर्ने कि बसिरहने कि म त्यस्तो छलफलको प्रक्रियामै छैन अहिले।
काङ्ग्रेसमा विद्रोह हो
म तपाईँलाई पहिले पनि तपाईँले मलाई सोध्नु भएको थियो, मैले हेर्नुहोस् यो देशको जुन आज यसको स्वाधीनता कमजोर पारिँदैछ, एमसिसीदेखि लिएर अहिले प्रधानमन्त्री पुष्पकमल दाहालजीका जुन गतिविधि छन्, कोशी उच्च बाँससम्म हामी आइपुगिसक्यौँ होइन। मैले सुनेको तपाईँ कृपया तपाईँ जस्तो एकदम अनुसन्धानमा लाग्ने पत्रकार यो साथीले विचार गरिदिनु होला, मुस्ताङको युरेनियम पनि कुनै एउटा देशलाई जिम्मा लगाउनलाई षड्यन्त्र हुँदैछ भन्ने मैले सुनेको छु। हेर्नुहोस्, यो धेरै गम्भीर कुरा छ होइन। मलाई तथ्य सबै नथाहा पाएको हुनाले म अहिले अरू धेरै कुरा त्यसमा बोल्दिनँ। यसरी यो देशलाई सर्वत्र कमजोर बनाएर यो देशको साधन स्रोत केही पनि आउने पुस्ताको हातमा नराख्ने जुन काम हुँदैछ, म त्यसप्रति चिन्तित हो। हेर्नुहोस्, त्यसकारण यो पार्टी नेकपा एमालेमा हजारौँ हजारौँ देशभक्त भएको हुनाले यो सङ्गठन काम लाग्छ कि यसले गर्छ कि भन्ने हो। तर अहिले जुन त्यो हमासको काण्ड भयो नि, म हेर्नुहोस् विद्यार्थी छँदाखेरि प्यालेस्टाइनहरूको राज्य विहीन बनाइयो, प्यालेस्टाइनहरूलाई उनीहरूको भूमिबाट धपाइयो। म विद्यार्थी छँदाखेरि हेर्नुहोस्, त्यो तत्कालीन नेकपा माले पार्टी थियो, हामी प्यालेस्टाइनहरूले राज्य पाउनुपर्छ। अहिले त पछि युएनले संयुक्त राष्ट्रसङ्घले प्रस्ताव पारित गरेर अरू देशले पनि मान्यता दिएर राज्य भन्यो, तर उहाँहरू सङ्कटमा हुनुहुन्छ। तैपनि हामी जुलुस निकाल्थ्यौँ यहाँ। त्यत्रो त्यो अस्पतालमा त्यत्रो त्यो नरसंहार हुँदाखेरि पनि म कुनै पनि हमासले गरेको कुरा ठिक हो भन्न खोजेँ होइन मैले, त्यत्रो हुँदाखेरि पनि कहाँ छन् हाम्रा युवा, कहाँ छन्?
डाक्टर साहब?
पक्नुहोस् पक्नु, कहाँ छन्?
अब हामीले धेरै प्रश्नको छ नि जवाबमा तपाईँको दृष्टिकोण होइन जनताले हेरिसके।
पनि एकछिन एकैछिन, कहाँ छन् हाम्रा विद्यार्थी? पक्नु एकैछिन, म सिद्ध्याउँछु। कहाँ छन् हाम्रा विद्यार्थी, कहाँ छन्? आज यत्रो अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा हेर्नुहोस् त, हजारौँ मान्छेहरू सडकमा निस्केका छन् न्यायको पक्षमा। अमेरिकामा, अमेरिकाको क्यापिटल हिलभित्र पसे मान्छे, हेर्नु समाचार हेर्नुहोस् त्यहाँ, अनि कहाँ छन्? त्यसकारण मेरो चाहिँ हेर्नुहोस्, नेकपा एमाले छोड्ने कि तत्काल विद्रोह गर्ने कि भन्ने कुराभन्दा पनि नेपालको राष्ट्रिय हित, नेपालको स्वाधीनता, हामीले जुन एउटा परिवर्तन ल्यायौँ त्यो परिवर्तन अनुरूप कसरी आफ्नो देशलाई बलियो बनाउने चिन्ताले म हेर्नुहोस् यी कुराहरू बोल्ने हो। मेरो कुनै व्यक्तिप्रति पूर्वाग्रह आग्रह के पनि छैन। अब यो गर्दा गर्दै म दोहोऱ्याएर भन्छु, पहिले पनि तपाईँलाई भनिसकेँ, अब तैँले बोल्नै पाउँदैन गर्नै पाउँदैन भन्यो भने म एउटा यत्रो लामो समय एउटा राजनीतिक काम गरेको मान्छे हो, म निसन्देह नै एउटा कुरा सोचौँला नि।
त्यसो तपाईँ एमाले सक्रिय राजनीति गर्ने कि नगर्ने ठ्याक्कै भन्नुहोस्।
अब सक्रिय राजनीतिमा त जस्तो अहिले तपाईँ सुन्नुहोस्,
ओलीजीले तपाईँलाई निम्ता दिनुभएको छ, आउनुहोस् गर्नुहोस्, जिम्मेवारीमा रहनुहोस्।
कहाँ निम्ता दिनुभयो कहिले? मैले त सुनिनँ कहीँ पनि।
तपाईँलाई अहिलेसम्म बोलाउनु भएको छैन ओलीजीले।
अब त्यही एकचोटि कुरा भयो, त्यसपछि कहाँ हाम्रो, मैले अघि नै भनिसकेँ नि।
सुदूरपश्चिममा पनि तपाईँलाई निम्ता दिनु भएन।
त्यसकारण मेरो कस्तो छ भने राजनीति भनेको देश र जनताको हितमा गर्नुपर्ने भएको हुनाले, पार्टीहरू पनि त्यसका खालि माध्यम मात्रै भएको हुनाले म त्यो कुरामा एकदमै दृढ छु। अब देशको हितमा बोल्दा अघि तपाईँले भने जस्तो नेपालको हितमा बोले भारत विरोध हुन्छ अरे, उग्र राष्ट्रवाद, अनि त्यो नरम राष्ट्रवाद भने के? देशको सुम्पिदिउँ, नेपाललाई विदेशी सैनिकको गठबन्धनमा हालिदिउँ, देशका साधन स्रोतहरूलाई बुझाइदिउँ, जनशक्ति विदेशमा बेचिदिउँ, अनि विदेशीले यहाँ मित्दाखेरि पनि केही नबोलेर मुखमा पट्टी बाँध्नु, त्यही हो त नरम राष्ट्रवाद भने।
डाक्टर साहब,
यदि त्यो नरम राष्ट्रवाद हो भनेको त्यो आत्मसमर्पण र दलाली हो त्यो।
गैर आवासीय नेपाली सङ्घको 11औं सम्मेलन आज सकिँदैछ करिब करिब अब, किनभने नयाँ नेतृत्व आएपछि नागरिकता पाए गैर आवासीय नेपालीले। अब अर्को प्रश्न आएको छ, नागरिकता त दिने तर राजनीतिक अधिकार चाहिन्छ, सामाजिक, सांस्कृतिक र व्यापारिक अब दिएर पुग्दैन अधिकार। तपाईँ के भन्नुहुन्छ?
मैले धेरै लामो समयसम्म नेकपा एमालेको तर्फबाट प्रवासमा व्यापक सङ्गठन निर्माण गरेँ। म पहिलेदेखि उहाँहरूसँगको छलफलमा छु। पहिलो कुरा त गैर आवासीय नेपालीहरूको आज त्यहाँ अधिवेशन सम्मेलन हुँदैछ, मेरो शुभकामना छ।
अर्को कुरा, हामीले संविधान निर्माण गर्दा धेरै छलफल गरेर नेपाल जस्तो मुलुकले दोहोरो नागरिकता दिन सक्दैन भन्ने कुरा टुङ्ग्याएका हौँ। किन सक्दैन? म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जस्तो मान्नुहोस्, अमेरिका, बेलायत जस्ता चिनहरू ठुल्ठुला शक्तिशाली मुलुकहरूमा बसेका नेपालीहरू जो त्यहाँका नागरिक छन्, उनीहरू त्यहाँको सुरक्षा निकायमा काम गर्लान्, गुप्तचरमा काम गर्लान्, उनीहरू त्यहाँको व्यापारिक ठुल्ठुला ठाउँमा काम गर्लान्। भोलि नेपाल र त्यो देशको हित अलिकति नमिल्दाखेरि उनीहरू कुन देशप्रति भक्ति गर्छन् त? नेपालप्रति गर्छन् कि त्यहाँ गर्छन्? अनि नेपाल जस्तो यस्तो ती देशको तुलनामा सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट उनीहरूको शक्तिको स्थितिमा नभएको देशले के दोहोरो नागरिकता दिन सक्छ? सक्दैन। त्यो दोहोरो नागरिकता हुन सक्दैन भनेर हामीले संविधानबाट त्यो कुरा टुङ्ग्याइसक्यौँ। त्यो कुरा टुङ्ग्याएको कुरालाई अहिले कोट्याइ कोट्याइ त्यो गरेर त्यसबाट कुनै कुरा निस्केला जस्तो मलाई लाग्दैन। अनि त्यो जब त्यो बालुवा निचोरेर कुनै तेल ननिस्किने कुरामा म त्यो बालुवा निचार्न लाग्नुपर्छ भन्ने पक्षमा छैन।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।